यहाँको सुझाव राष्ट्रिय खेलकुद परिषदलाई वर्तमान स्थितिबाट अझ थप गति दिनको लागि के छ?
थप गति दिनलाई त अब के, अब त्यहाँ गरेर राम्रोसित अर्गनाइज गरेर इत्यादि गरेर त्यो प्रोत्साहन, राम्रो खेलाडीहरूलाई प्रोत्साहन दिने, सेलेक्सनमा चाहिँ इम्पार्सियल भएर जसले राम्रो खेल्छ त्यसलाई गर्ने, त्यो किसिमसित भएर गयो भने राम्रो हुन्छ। यो मेरो मान्छे, यो फलानाको मान्छे भनेर खेलाडीहरूलाई त्यस्तै गरेर राजनीतिकरणमा विभाजित गर्यो भने सफल हुन सक्दैन।
राष्ट्रिय खेलकुद परिषदले आफ्नो मातहतमा रहेका विभिन्न खेलकुद सङ्घहरूको चुनाव नगराएको वर्षौँ भइसक्यो। यस कारणले त्यहाँ चाहिँ खेलाडीहरूको राम्रो प्रतिनिधित्व हुन सकेन भन्ने गुनासो छ। यहाँलाई कस्तो लाग्छ?
यो गुनासो अब के कसरी त्यहाँ प्रतिनिधित्व गरिरहेको छ त्यो मलाई राम्रो ज्ञान छैन। नभएको हुनाले मैले आफूलाई थाहा नभएको कुरामा त्यहाँ बोल्नु चाहिँ नि उचित होला जस्तो मलाई लाग्दैन।
तर चुनाव हुने प्रावधान छ र राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीहरू पनि चुनाव हामी गराउँछौँ भन्दै आउनु भएको छ र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि स्थानीय चुनाव होस् भनेर विशेष जोड पनि लगाउँदै आएका छन्। त्यस सन्दर्भमा यहाँको विचार?
होइन, चुनाव त निश्चय पनि टाइम टाइममा भइरहनुपर्छ। हुनलाई त हाम्रो देशमा अब यो चाहिँ पोलिटिकल अर्गनाइजेसनकै चुनाव भइरहेको छैन है, यो सोसियल यो स्पोर्ट्स अर्गनाइजेसनको चुनाव त अब यो त्यसमा चाहिँ त्यस कारणले चुनाव चाहिँ भइरहनुपर्छ बराबर। र त्यसो हुँदाखेरि तिनीहरूलाई यो जुन खेलाडीहरूलाई को प्रतिनिधित्व राम्रो राम्रो खेलाडीहरूलाई अझ राम्रोसित उ गरेर लग्यो भनेदेखि त्यसमा राम्रो हुन्छ। अनि चुनाव नगरेकन एकैजनाले यो मेरै सम्पत्तिभन्दा आफ्नो निजीकरण गर्यो भने त्यो चाहिँ राम्रो हुँदैन।
2017 सालमा राष्ट्रिय खेलकुद परिषद स्थापना भएदेखिका वर्षहरूमा खेलकुद परिषदले गरेका सकारात्मक कदमहरूमा केही समीक्षा गरिदिनुहुन्छ कि?
होइन, सकारात्मक त अब कुनै कुनै खेल उ गरेको छ, जस्तो टाइक्वान्डो भन्यो इत्यादि, कुनै नेपालले त राम्रै उ गरेको छ। त्यस्ता खेलहरू ल्याएर, नयाँ नयाँ खेलहरू ल्याएर, खालि फुटबल मात्र खेल होइन है, क्रिकेटमा पनि राम्रै उ गरेको छ। अब प्रगति त निश्चय पनि गरेको छ विभिन्न उसमा प्रगति। तर चाहिँ के भनेदेखि त्यो प्रगति अब त्योमा हामीले चित्त बुझाएर बस्नु चाहिँ नि ऊ छैन, अझ प्रयास गरेर हामीले जारी हुनुपर्छ भन्ने कुरा।
खेलकुद कार्यक्रमहरू काठमाडौँ उपत्यकामा मात्र केन्द्रित भए, बाहिरतिर त्यतिको भएन भन्ने गुनासोमा यहाँको विचार?
होइन, सुविधा काठमाडौँमा छ, अब यहाँ चाहिँ अब स्टेडियम छ इत्यादि छ, बाहिर बाहिर पनि भइरहेको पनि छ, जस्तो विराटनगरमा पनि हुन्छ, कहिलेकाहीँ पोखरामा पनि भइरहेछ, ठाउँ ठाउँमा नेपालगञ्जमा पनि यो क्रिकेटको इत्यादि भइरहेछ। त्यस कारण नेपालै मात्रै सीमित हो, नेपालमा अब राजधानी भएको हुनाले त्यो चाहिँ नि सुविधा हुन्छ। जसो कि अब अरू ठाउँ पनि त्यही नै हो, जहाँ सुविधा हुन्छ, जहाँ कोही कोही चाहिँ इकोनोमिक सेन्टर होला, कहीँ पोलिटिकल सेन्टर होला, त्यस कारणले विभिन्न ठाउँमा हुन्छ। त्यस कारणले जस्तो इन्डियामा पनि बम्बेमा, क्यालकटामा, मद्रासमा हुन्छ। अब सबै ठाउँमा त्यहाँ पनि सानो सानो सहरहरूमा त हुँदैन नि। त्यस कारणले नेपालमा काठमाडौँ मात्रै केन्द्रित भयो भनेर चाहिँ नि भन्न चाहिँ अलि मिल्दैन।
भूतपूर्व खेलाडी तथा राष्ट्रिय खेलकुद परिषदको पहिलो सदस्य सचिवको हैसियतले यहाँलाई राष्ट्रिय खेलकुद परिषदबाट कतिको आदर गरिन्छ, कतिको पास दिइन्छ, निम्ता दिइन्छ खेलकुद कार्यक्रमहरूमा संलग्न हुनलाई?
त्यो त हेर्नुहोस्, त्यो संलग्नलाई निम्तो म पाइरहेको छैन, त्यस्तो केही छैन। तर के भने मलाई सम्झना छ एकचोटि हामी 7 सालमा यो फर्कँदाखेरि पटना एयरपोर्टमा जेनरल नरशमशेर र मेरो दुई कुरा भएर हामीले नेपालमा फुटबल सङ्घ स्थापना गर्ने कुरा भएर फुटबल सङ्घ स्थापना गऱ्यौँ। फुटबल सङ्घ स्थापना गरेपछि त्यहाँ के भयो भन्नु होला भने अब सब गर्ने म राजनीतिक जीव भएको हुनाले त्यो बेलामा म नेपाली कङ्ग्रेसको जेनरल सेक्रेटरी भएको नाताले मैले चाहिँ म त्यसमा बस्दिनँ भने र त्रैलोकनाथ उप्रेतीलाई त्यसको सचिव बनाए फुटबल सङ्घको। र मलाई पहिलो उद्घाटनमा निम्तो दिएन, जेनरल नरशमशेर रिसाउनु भयो मसित आएन भनेर। मैले पनि निम्तै दिएन जनरल साहब, दिएन त्यो बाहुनले भनेर भन्नुहुन्थ्यो जनरल साहब है। त्यस्तो भइरहन्छ, उसले बिर्सिएको पनि हुनसक्छ अथवा उनीहरूलाई थाहा नपाएर पनि हुन्छ। म पहिलो सदस्य सचिव भन्ने कुरा युद्ध विक्रम आएपछि मात्रै मेरो त्यहाँ रेकर्डमा रह्यो। त्यो बेला त्योभन्दा पहिले धेरैलाई त थाहा थिएन।
पहिलेका खेलाडीहरूले प्रोत्साहन बडो कम पाउँथे आर्थिक हिसाबले, अरू सुविधाहरूको हिसाबले जस्तै बुट पनि पाउनलाई गाह्रो, जर्सी लाउनलाई पनि बडो गाह्रो हुन्थ्यो, तैपनि उत्साह चाहिँ बडो धेरै हुन्थ्यो भनेर सुनिन्छ। त्यसका केही उदाहरणहरू केही बताइदिनुहुन्छ?
होइन, पहिले त के हुन्थ्यो भन्नु होला भने जब के म फुटबल खेल्ने बुट लाएर लगाइँदैन थियो, एक दुईजनाले बुट लगाउँथ्यो। अनि बुट लगाउनलाई कसरी त्यसलाई उ गर्ने भन्ने त्यस्तो ट्रिक्सहरू, बुट नलाउनेले बुट लगाउनलाई कायल गर्ने ट्रिक्सहरू पनि हामीलाई सिकाइदिएको थियो। त्यस कारणले पहिले त बुटै चाहिँदैन थियो, अहिले नै बुट आए सब आए। पहिले त खाली खुट्टाले खेलिन्थ्यो, म्याक्सिमम् भने एङ्कलेट हुन्थ्यो ठुलो ऊ, त्योभन्दा बढ्ता हुँदैन थियो त्यो पहिले त त्यो खेल्थे। त्यस कारणले त्यो आफ्नै इनिसिएटिभमा हुन्थ्यो, कुनै अर्गनाइज तरिकाले भने त्यो टिम त्यो सबै मैले अघि नै भने कि जर्नल साहबहरूको टिम हुन्थ्यो, उनीहरूले त्यति मात्रै सप्लाई गरे पुग्थ्यो, अरू केही गर्नु पर्दैन थियो है। अनि एउटै एनआरटी टिम हो त्यो, हामी उ गरेर आपसमा त्यो पनि आपसै हामी आफ्नो आफ्नो खल्तीबाट पैसा झिकेर आफ्नो आफ्नो उ गरेर चलाइन्थ्यो। त्यस कारणले त्यो बखतमा यो सुविधा इत्यादि भन्ने कुनै उ थिएन।
हिंसा कतिको हुन्थ्यो, गाली गलोचको आदान प्रदान हुन्थ्यो कि खेलाडी खेलाडी बीच, दर्शक र खेलाडी बीच?
त्यो दर्शक र खेलाडी बिच त कुनै उ हुँदैन थियो। हामी एनआरटीका मान्छेलाई त यति मान्थे, जहाँ गए पनि कहिले म्याच हुने कहिले म्याच छ भनेर भन्थे, सब हुन्थ्यो। अनि सबभन्दा पहिले नराम्रो भयो कहिले भने 4 सालैमा भयो। 4 सालमा लिग म्याच खेलेका थियौँ, नरेश 11 र उसको एनआरटीको म्याच थियो। जनता जम्मै एनआरटीतिर लागेका थिए, एनआरटी हार्यो। त्यसपछि त्यहाँ गोलमाल गठिया मङ्गलको दिन थियो, गठिया मङ्गल पनि आयो। त्यहाँ हात हुँदाखेरि जनताले रिभोल्ट जस्तै गर्दाखेरि सब इन्क्लुडिङ नरशमशेर जर्नल साहब पनि त्यो हरिशमशेर जर्नल साहबको उसमा बागदरबारभित्र पस्नु जानु पर्यो। माने त्यस्तो यही हो सबभन्दा पहिलोपटक यो चाहिँ गोलमाल भएको।
त्यस बेलाका खेलाडीहरू घाइते हुँदाखेरि पनि बडो उत्साहपूर्वक खेल खेल्थे, खुट्टा स्प्रेन हुँदाखेरि पनि, रगत आउँदाखेरि पनि भन्ने इत्यादि सुनिन्छ।
खेल्थे त्यो बेला, किन भित्र यो गएर कसैको करकापमा खेल्यो भने आफ्नै खुसीले खेल्यो हुँदाखेरि मलाई अझसम्म याद छ, एकजना मेरा मित्र छ, अहिलेसम्म पनि हुनुहुन्छ, ढेब्बा भन्ने त्यो थियो, उसको नाउँ गङ्गाबहादुर हो बस्नेत। उनले उ गर्दाखेरि उसको खुट्टामा घाउ लागेर पनि कागज कोचेर खेल्थे। ठिक त्यस्तै उ भयो जब यो नरेश 11 र एनआरटीको म्याच भयो हुँदाखेरि त्यहाँ के भयो भन्नु होला भने यो चाहिँ नि यो बुट लाएर खेलेकाहरूलाई यो चाहिँ नि जस्तो नरशमशेर जनसाहबलाई नि यो उहाँले सिकाउनु भएको ट्रिक्सहरू जम्मै प्रयोग भएपछि उहाँले बुट खोलेर आउनुभयो। बुट खोलेर आउनु भएपछि उहाँको उसमा उहाँको पनि चिरियो औँला, खुट्टाको औँला चिरिँदाखेरि उहाँले पनि कागज कोसेर खेल्नुभयो। त्यो त स्पिरिट थियो, त्यो त स्पोर्टिङ स्पिरिट हो, त्यसमा घाइते भएर इत्यादि भयो भन्ने इत्यादि हुँदैन थियो।
नेपालको खेलकुद विकासमा यहाँले चाहिँ कुन कुन व्यक्तिलाई चाहिँ विशेष उल्लेख गर्न चाहनुहुन्छ खेलकुद विकासको लागि?
होइन, खेलकुदको लागि त मैले यो नरशमशेर जर्नल साहबले जति then छ फुटबलको लागि र अरू र क्रिकेटको लागि मदन शमशेर जन्म र बिचबिचमा बोलाएर हामीलाई क्रिकेट पनि उहाँले उ गर्नुहुन्थ्यो र हामीलाई ज्ञानै थिएन क्रिकेटमा यसरी लन्च पनि हुन्छ इत्यादि भन्ने। अनि त्यो सब एक दिन त्यस्तै भयो, हामी खेल्न गएका थियौँ, हामी बोलाएर, अनि मदन शमशेर जर्नल साहबले आफ्नो चाहिँ नि ब्याटिङ गर्नुभयो, यति कि आउटै गर्न सकेनौँ हामीले। यस्तो उ गर्ने ब्याट यसो डिफ्लेक्ट मात्रै गर्दाखेरि बल हुन्थ्यो। फेरि उहाँले ग्राउन्ड यसरी राम्रो बनाउनु भएको कि त्यहाँ उसमा पानी पऱ्यो, पानी परेपछि हामी अब रोक्यौँ। त्यसपछि खेल्न जाउँ, पानी रोक्न सर खेल्न जाउँ भन्ने हामी त त्यो सानो खेलमा अहिले स्टेडियम बनिएको ठाउँमा त्यहाँ खेल्ने, त्यहाँ त पानी जमिरहन्थ्यो। हुँदाखेरि त्यहाँबाट पानी परेपछि कसरी हुन्छ भने जाउँ न जाउँ भनेर जाँदाखेरि पानीको अलिकति पनि पानी थिएन। त्यस्तो किसिमको ग्राउन्ड बनाइराखे उहाँले। त्यो विशेष त्यहाँ चारकोल के के राखेर ड्रेनेज सिस्टम राम्रोसित बनाएको हुनाले त्यहाँ त त्यस्तरी पानी पर्दाखेरि पनि एक थोपा पनि पानी अडेन।
त्यस बेला राजपरिवारका केही सदस्यहरू पनि खेलकुदमा विशेष रुचि राख्थे भनेर सुनिन्थ्यो।
खेलकुदमा विशेष उ भए पनि राजपरिवार त नारायणीभित्रै मात्रै सीमित थियो त्यो है। त्यहाँ नारायण अब हुँदाखेरि भित्रभित्र मात्रै ऊ पछि 7 सालपछि चाहिँ नि त्रिभुवन राष्ट्रपिता त्रिभुवन सरकारबाट आफ्ना दुई छोरालाई हिमालय वीर विक्रम शाहदेव र शाह र यो वसुन्धरा वीर शाहले एनआरटीमा उ गरेर जनतासितै सम्पर्क गरेर जनतासितै उ गर्नुपर्छ भनेर पठाइबक्साएको हुन्थ्यो र एनआरटीका सदस्य भएर एनआरटीबाट खेलिबक्साएको।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।